नमस्कार दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ च्यानल सुजन थापा। च्यानल सुजन थापाको साथमा म सुजन थापाको नमस्कार छ। तपाईँको माझमा हामी फेरि नयाँ न्युज लिएर उपस्थित भइसकेका छौँ। कृपया यो न्युज लास्टसम्म हेरिदिनुहोला।
पाल्पामा पहिरो चारवटा सवारी साधन बगायो, दुईजनाको शव फेला परेको छ। आदरणीय दर्शक महानुभावहरू नमस्कार। अनलाइन मिडियाको देशैभरि पहिरोले वितण्डा मचाएको छ। बाढीका खबरहरू पनि देशैभरिबाट प्राप्त भइरहेका छन्। भर्खरै प्राप्त समाचार अनुसार पाल्पाको अपडेट प्राप्त भएको छ। चारवटा सवारी साधन बगाएको भनेर पाल्पाको सम्मोबारीको घटना त सार्वजनिक भएको थियो, तर त्यहाँ दुईजनाको शव पनि फेला परेको छ। पाल्पाको तानसेन रिडी खण्डमा पहिरोले चारवटा सवारी साधन बगाउँदा दुईजनाको शव फेला परेको छ। एकजना गम्भीर घाइते भएकाको उद्धार गरेर थप उपचारका लागि अस्पताल पठाइएको छ। भर्खरै सदरमुकाम तानसेनदेखि 7 किलोमिटर टाढा रिडी तानसेन सडक खण्डको सम्मोबारी नजिकै पहिरो खस्दा एउटा ट्याङ्कर, एउटा बोलेरो जीप, एउटा मिनी ट्रक र एउटा कार बगाएको हो। ती सवारी साधनमा कति मानिसहरू थिए भन्ने अहिले पनि जानकारी भएको छैन। अहिले घटनास्थलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित उद्धारकर्मीहरू पुगेका छन्। उद्धारको काम भइरहेको छ। उक्त पहिरो 150 मिटर लामो छ। अहिले पहिरो हटाउने काम भइरहेको छ। फेरि पनि माथिबाट पहिरो खस्न सक्ने जस्तो जोखिमको अवस्था देखिएकाले पहिरो हटाउन समेत समस्या भइरहेको छ। पाल्पाको पहिरोले अहिले वितण्डा मचाएको छ। देशैभरि पहिरोका जोखिमहरू छन्। पाल्पाको पहिरो गइसके पछाडिको यो स्थलगत भिडियो हेर्नुहोस्।
उताकोलाई हटाउनु न। के हेरेर बसेको छ त्यो मान्छेले?
त्यो मान्छे जान्छ क्या, त्यो के गर्नु बस्यो होला मासला।
ओइ, कान सुन्दैन।
यो पोल झर्न लागिरह यस्तो। हे त्यो एउटा ट्रकमा तल है, तलै पुग्यो अझै अर्को
एउटा त कहाँ तल पुग्यो पुग्यो। यो मान्छेले किन सुन्दैन भने?
कुनै पुरा खसालिदियो गाडी साडी दुई तिनवटा।
एउटा अल्टो गाडी थियो कि बिचमा
यहाँ बिचमा पनि छ क्या एउटा गाडी, यहाँ पुरिरहेको क्या
ए त्यो एउटा पहेँलो ट्याङ्कर थियो नि एउटा, हाम्रो सामने तिनवटा ट्रकलाई पल्टायो यार पहिरो झरेर। राख न, अहिले फोन गर्छु।
गाडी। यहाँ एउटा अल्ट्रो पनि थियो अर्कै बिचमा, यहाँ बिचमा होइन
यो बिचरा एउटा श्रीमान यता आउनुहोस् त, अर्को त्यहाँ झर्न थालेको छ फेरि यार। अगाडि कि पछाडि एउटा अल्टो गाडी थियो कि
बडा पुरै झारिदियो यार।
एउटा सानो अल्टो थियो कि दाइ त्यहाँ, अल्टो त्यही रहेछ, मान्छे निक्लिसकेको छ त्यसको।
अल्टो छ क्या त्यहाँ, अल्टो
तर
देखिन्छ यहाँबाट गाडी। चिप्लो रहेछ क्या, कसरी जाने होला यार, चिप्लो रहेछ यार। यो ट्रकमा त थिएन मान्छे, जडाम म एकैचोटि हेर्दा हेर्दै आएको रे मलाई त्यही भएर गाडी तल जाऊँ, तल तल। गाडी त धेरै तल गएको क्या, गाडी देखिन्छ यहाँ तलै छ।
मान्छे भेटाइयो।
ओहो टिप्पर हो कि के हो र?
टरकी हो क्या, एउटा यो ट्याङ्कर जस्तो अर्को टरकी हो।
चक्का यहाँ फुङ्गा रहेछ त्यसको, चक्का यहाँ रहेछ। तलै झर्ने हो नि। कहाँबाट जाने? ऊ पहेँलो देखिएको त्यो तलको
त्यहाँ रहेछ। टिप्पर हो, टिप्पर अनि ऊ क्या पानी बोक्ने। अर्को फेरि ठुलो
तिनवटा हो र खसेको?
दुईटा टरक, अर्को ठुलो पनि हो कि।
एउटा ट्रक यहीँ छ, एउटा ट्रक तल छ, एउटा त्यहीँ छ के, एउटा ट्रक मात्र माथि तल गएको अरे।
एउटा यहाँ अड्किएको छ। यसमा त थिएन नि मान्छे होइन?
यसमा छैन।
मान्छे गाडी त गयो, मान्छे यसो जिउँदो भए बचाउनु हुन्थ्यो।
गाडी देखिएछ थियो होला र मान्छे।
एउटा अल्टोमा त मान्छे थियो अरे कि भित्र गयो, अल्टो चापियो अरे कि त्यहाँ? चापियो अरे त्यहाँ। एउटा अल्टो चापिएको हो अरे कि त्यहाँ।
हेलो।
ल हेर्नुहोस्, एउटा ट्रक यस्तो अवस्थामा अडिएर बसेको छ, माथिबाट एक्कासी पहिरो झर्दा। गाडी जाम भएको बेलामा माथिबाट एक्कासी पहिरो झर्दा। त्यही भएर मैले गाडी उहाँ बरु एक यत्रो पुरै ग्याप राखेँ, मैले बरु बढाएन कि गाडी।
त्यही हो गर्ने त। तपाईँ पछाडि म त छैन।
त्यही त, मैले त बरु त्यो उस नभए बरु नबढाउने भनेर त्यत्तिकै राखेको थिएँ।
त्यो ट्रकको ट्याङ्की हो त।
मान्छे उद्धार गरौँ त साथी हो, फोटो सोटो पछि खिचौँला कि। यसरी यसरी कताबाट सकिन्छ?
ल जाम जाम जाम।
पारीबाट मान्छेलाई भन्नु पर्यो कि छिटो।
अब हामीले भनेको के यहाँ जाम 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 उद्धार गरौँ।
अब यहाँ पारीबाट त्यहाँबाट मिल्दैन।
जाने बाटै छैन,
भेनमा 5-7 जना मान्छे लिएर गयो भने ट्रकमा लिएर गयो। सुन्नु त, मान्छे छ यता, बाटो छैन, यस्तो छैन, यताबाट होला, यताबाट छैन, यता
बाटो छैन क्या सर? रोजर सेती पोखरीबाट सिधै आउने बाटो आउनु भन्नुहोस्। एउटा कार चाहिँ तल पुगेको छ, अनि एउटा ट्रक र
त्यहाँको गाउँको मान्छेलाई
बिचमा पहिरो रहेछ, तल पनि जान सकिएन। त्यो तलबाट त्यो सेती पोखरीको बाटो आउने भन्नु।
यता आएर हेर्नु त,
डराएको क्या त्यो मान्छे आउनु डराएको क्या पहिरोले गर्दा।
टुक्रेको रहेछ त्यहाँसम्म।
तल देखिन्छ सर, यताबाट उताबाट हेर्नुपर्छ।
माथि भिड नगर्दै हुन्थ्यो कि।
गाडीमा मान्छे हुनुहुन्छ के? यता सिधा सिधा यता यता हेर्नु न।
हेर्नु त, हेर्नु, आउनु, मान्छे हुनुहुन्छ के?
गइन्छ जान त, त्यहाँबाट छ नि त बाटो।
त्यहाँबाट छ।
यहाँ यस्तो भिड छ के?
उहाँ तलको मान्छेले चाहिँ देखेर आएको जस्तो हिँडिरह है।
यो पाल्पाको सम्मोबारी भन्ने ठाउँमा पहिरो गएर, जामको बेलामा पहिरो गएर जाम परिरहेको थियो गाडीहरू, त्यही बेलामा पहिरो गएर गाडीहरू एक्कासी माथिबाट पहिरो खसेर एउटा टिप्पर अनि एउटा ट्रक अनि भ्यान सबै एउटा गाडी पुरेको छ।
कताबाट झरिन्छ?
अनि एउटा गाडी तल खसालेको छ, यहाँ तल, यहाँबाट देखिन सकिँदैन, धेरै तल खसेको छ। अनि गाडीमा मान्छे पनि हुनुहुन्थ्यो। एउटा गाडी चाहिँ माथि नै अड्केको छ। सबै उद्धारको लागि यहाँ जुट्नु भएको छ।
जाने हो, जाऊँ क्या, जाऊँ कि तल गाडी
कताबाट जाने, कताबाट जाने बाटो छ अरे?
ऊ यहाँ रहेछ को बुवाले बाटो लडेर जान्छ।
यहाँ त उहाँ कार पनि बिचमा थियो भन्ने थियो। 81,000 त जडामै गरेको रहेछ। म त यही ट्रक मात्र खसेको देखेको, अरू त देख्दै देखेन। त्यहाँ वरिपरिको गाडीवालालाई थाहा छ होला नि, त्यसको साइड साइडमा कुन कुन गाडी थियो भन्ने।
6 जना गएछ है पछाडि।
6 जना रहेछ गाडीमा। कुनमा? भ्यानमा। भित्रै रहेछ मान्छे।
त्यो ड्राइभर गएछ त भाग्दै, त्यसको मान्छे परेछ त्यहाँ।
ए तल गएछ।
तल।
त्यो त बुझेँ मैले, अहिले सोधेँ। तपाईँको एउटा होइन गाडी? तपाईँ के गर्नुभएको थियो भनिदिनु त त्यति बेला। तपाईँ गाडी पछाडि गाडी थियो,
गाडी थियो खै त, खै कुन गाडी थियो थाहा भएन।
भ्यान थियो भन्ने कुरा थियो हो?
खै भ्यान हो कि के अरे पानीको ट्रक थियो भन्ने।
पानीको ट्रक। यो ट्रक चाहिँ तपाईँको?
ट्रक
तर भित्र मान्छे त हुनुहुन्थेन,
कोही थिएन, कोही थियो, बाहिर गएछ कि मान्छे।
तपाईँ चाहिँ बाहिर हुनुहुन्थ्यो। यो ट्रक होइन तपाईँको? हस्।
गाडी बगाएको एउटा दुईवटा गाडी बगायो।
यो सम्मबारी भन्ने ठाउँमा हो। गाडी चाहिँ माथिबाट पहिरो आएर ट्रक यहाँ थियो, ट्रक चाहिँ यहाँबाट पहिरो खसेर पहिरोले फालेको हो।
सानो के लम्बै के लक्क खाले।
यो गाडी भयो होइन, अर्को गाडी
अर्को ट्याङ्कर छ तल, ट्याङ्कर छ तल।
ट्याङ्कर ड्राइभर
ट्याङ्कर त भयो भइयो क्या, त्यहाँभित्र के छ? के ले गयो त्यो सानो ट्याङ्कर छ कि
होइन, पानीको ट्याङ्कर हो, पानीको ट्याङ्कर हो।
त्यो जिपमा भएको मान्छे चाहिँ बाँचेर हेर्नुहोस्, त्यस्तो भयो होइन त।
एउटा जिप चाहिँ यहाँ झुन्डिरहेको छ।
काम छैन त यो बाटो हिलो छ पुरै, कहाँ काम छ यहाँ? यहाँ त जाने हुन्न। होइन, यहाँ जाने हुन्न, यहाँ त हेर खतरा त होइन।
गाडी बिहानदेखि 8 बजीदेखि बिहानबाट जाम परिरहेको थियो र यो गाडीहरू जामले गर्दा पुरै लाइनमा बस्दाखेरि माथिबाट एक्कासी पहिरो झरेर बिजुलीको पोल पनि झर्न लागिरहेको छ।
ल अलि आएको गाडी किन आएको गाडी?
एक्कासी यहाँ पहिरो झरेर एउटा ट्रक देख्न सक्नुहुन्छ, यो हेर्नुहोस् ट्रक।
यो टायर कुन गाडीको टायर हो त्यहाँ
अनि एउटा त्यो तल झरेको उसको हजुर ट्याङ्करको हजुर
ट्याङ्करको? यो ग्यास होइन, यो त पाइप पाइप हो यो त।
पाइप लिएर आएको ट्रक हो यो। अनि एउटा चाहिँ भ्यान पुरिएको भन्ने छ। भ्यानमा 5-6 जना मान्छे हुनुहुन्थ्यो अरे।